बसन्तपुर दरबार स्क्वायर घुम्नका लागि मात्र नभएर धार्मिक पर्यटकीय रूपमा पनि एकदमै प्रख्यात छ। र यो बसन्तपुर दरबार स्क्वायर 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। र यो बसन्तपुर दरबार घुम्नको लागि दैनिक हजारौंको सङ्ख्यामा विदेशी पर्यटकहरू भित्रिने गरेको पाइन्छ। नेपालको संस्कृति र इतिहास बोकेको बसन्तपुर दरबार काठमाडौँको मध्य बिन्दुमा रहेको छ र त जो पनि काठमाडौँ आउँदा यहाँ अवलोकन गर्न आइराख्छन् र हामी पनि अवलोकन गर्दैछौँ।
हेलो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई नमस्कार। तपाईँहरूलाई आज नयाँ ठाउँ घुमाउँदैछु। यो ठाउँ कहाँ भन्दाखेरि त्यसकै राजधानीमा रहेको हनुमान ढोका दरबार, जहाँ यता देख्न सक्नुहुन्छ हनुमान ढोका दरबार। तपाईँहरू एकदमै नबिर्सेरै आउनुपर्ने ठाउँ जुन ठाउँ यो हो होइन, यतातिर सर्लक्क पारेर। अनि नआए पनि यो भिडियो हेर्नुहोस् होइन, अनि भिडियो हेरेर तपाईँहरूलाई आउँ आउँ जस्तो लाग्छ कि यो भिडियो हेरिसकेपछि त। हामी चाहिँ अब हनुमान ढोका दरबारको लागि यतातिर जाँदैछौँ। अब यो क्या दामी छैन, आहा कस्तो राम्रो यो। म त साँच्चीकै हो कि भनेको एउटा गर्लफ्रेन्ड बनाउनु पऱ्यो भनेको होइन रहेछ साँच्चै। हामी हिँड्दै गर्दाखेरि अब यतातिर मान्छेहरू एकदमै धेरै छन्। सायद यो अब यतातिर मान्छे धेरै हुनुको कारण पनि अब के होला भन्दाखेरि यो व्यापारिक क्षेत्र असन भयो होइन, न्यु रोड सायद धेरै छ नि त यहाँ व्यापार। देशकै अब मुटु केन्द्रबिन्दुमा रहेको व्यापारिक स्थल पनि यतै छ। त्यो भएर पनि मान्छेले यस्तो यति धेरै धेरै मान्छेहरू होला। अनि यो जताततै पसलहरू मात्रै छ, यता पनि पसल, यता पनि पसल, अनि यता पनि पसल, अनि यो हिँड्दा चाहिँ होइन।
यो देखिरहेको दृश्य जमहलको हो र अब हामी न्यु रोड हुँदै हनुमान ढोकातिर हामी प्रवेश गर्दछौँ।
पहिला पहिला यता कता साथीले भन्दै थिए होइन, कता छ साथी भन्यो भने न्यु रोडतिर जुत्ता किन्न गइरहेको छु भन्थ्यो क्या होइन। अनि कस्तो छ भनेपछि म त यहाँ काठमाडौँ आएपछि हुन त धेरैचोटि आइसकेँ होइन, तपाईँहरूलाई घुमाउँदैछु नि त आज विशेष गरी। यति बेला इन्द्र चोकमा पुगिरहेको छु। यतातिर इन्द्र चोक, यो चोकलाई इन्द्र चोक भन्छ खासमा विशेष गरी होइन। इन्द्र चोकमा चोक भएर हो कि किन मान्छेहरूको अलिकति चहलपहल पनि एकदमै धेरै हुने होइन। ए अब फोटोग्राफी फोटो खिच्ने त क्यामेरा भएपछि खिच्ने हो। यस काठमाडौँ महानगरपालिका के के गर्दैछ, यो बनाउँदै रहेछ यो यतातिर होइन। अनि यो गुर्जो भन्छ के भन्छ त्यो चाहिँ त्यहाँ केसमा राखिएको रहेछ। मान्छेहरूको है यसको जानकी ओइ हराउनेस् नि फेरि, हराउँदैन? ए च्याउ बाटोमा यसरी फुटपाथमा राखेर बाटोमा च्याउ बेचिराखेको भएको छ। अब गरी खानुपर्छ राम्रो राम्रो। म त हेरे हेरे भएर यार कस्तो कस्तो कपडा लगाएको हो नि यार, म त एकछिन हेरेँ जिल्लो पऱ्यो क्या, नहेरौँ भने पनि भएन होइन, आँखाले देखिहाल्छ पापी आँखा, के गर्नु। आम्मामा यहाँ यस्तो बन्दै रहेछ, के रहेछ यो भित्र गएर बुझ्नु पऱ्यो यसको बारेमा विशेष गरेर। यता जाँदैछु। यसरी कुदिएको कुरा त पहिलाको जमानामै बनेको रहेछ यो चाहिँ। यो चाहिँ होइन सर्व यता बसिसक्नु रहेछ। ओ my God, यस्तो तरिकाले बन्दै रहेछ होइन। यतातिर पूजा पनि गर्दै हुनुहुन्छ। अब हामी त्यो धेरै ल्याएनौँ। अनि यहाँ माथि बनाउँदै पो रहेछ त होइन, हजुर कि
हुँदैछ,
हेर्न यता
हेरिरहेको त हो त।
यो ढुङ्गामा कुदिएको होइन देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर यो सर्ट लाएर अलि यता ल। अब यो सर्ट त यस्तो ढुङ्गा यस्तो तरिकाले धेरै पहिला कोर्या होला होइन, यस्तो बनाएको त होइन त्यस्तो लाग्छ। अनि यतातिर अब यो ठुलो मन्दिर बन्दै रहेछ, यसको बारेमा हल्का त दाइ यो खासमा कुन मन्दिर हो यो? नाम थाहा भएन है? ए हजुर पनि यही काम गर्नुहुन्छ?
यहीँ काम गर्ने कि यो मूर्ति मात्रै बनाउने हो? यो बनाउने मात्रै हो कि यहीँ काम गर्नुहुन्छ?
म यहाँ एकछिनको लागि बनाउन काम गर्नु।
ए, एकछिनको लागि हो? यो बनाउनु कति दिन लाग्छ होला जति?
बनाउन अझै 2-3 महिना लाग्छ।
2-3 महिना होइन? यो के को हो, बुद्धको?
यो त सूर्यको हो।
ए सूर्यको, सरी बुद्धको भन्छ, सूर्यको होइन? ए कति भयो हजुर यस्तो सिकेको? सिक्नु पर्छ है। ए ल राम्रो दाइ है। यता बन्दै रहेछ दाइले, अब त्यो बनाउँदै हुनुहुँदो रहेछ होइन, सूर्यको एउटा मूर्ति बनाउँदै हुनुहुँदो रहेछ। अनि खास गरी यो देखिनु पर्ने, तर यो सायद अब के भएर यो अलिकति जीर्ण अवस्थामा भएर पुनर्निर्माण हुँदै रहेछ। बन्दै गरेको त्यो मन्दिरको केही दृश्यहरू देखाएँ, हेऱ्यौँ है। तपाईँहरूलाई मजाले घुमाइरहेको छु भनौँ न। ढुङ्गाले कोरिएको श्री मन्त्रवरहे महादेव भनेर लेखाएको छ। खासै मलाई त्यति आएन कि, अब यो भनौँ न यो नेवारी भाषामा लेखिएको रहेछ, अनि त्यति नेवारी भाषा मलाई आउँदैन नि त। ओ my God, कस्तो खतरा होइन, कस्तो खतरा। यो छ नि त, कति राम्रो यहाँ घुम्नलाई। तपाईँ नबिर्स काठमाडौँ आइसकेपछि आउनै पर्ने ठाउँ क्या यहाँ। सम्झेर हुन्छ या बिर्सेर हुन्छ, टाइम होस् नहोस् यो ठाउँमा आउनै पर्ने ठाउँ रहेछ। कस्तो राम्रो ठाउँ छ यार होइन। तपाईँहरू बिर्सेर होस् या सम्झेर होस् काठमाडौँ आउनुहुन्छ एकचोटि, आएपछि चाहिँ यो ठाउँमा आउनै पर्ने ठाउँ रहेछ।
जब हामी भित्र पुग्दछौँ, नजिकै बसेर ती आँखाले निहालिराख्दाखेरि प्रकृति साँच्चै प्राकृतिक सम्पदासँग रमाउँदै गर्दा कस्तो आनन्द महसुस भयो।
यता आइज न, ओइ यता आएन, यता यस्तो आगोको राप ताप्नुपर्ने हुन्छ। यता अब यो टक्क भिडियो बनाउँदै हुनुहुन्छ उहाँले पनि। यो ठाउँ होइन
यो कालभैरवको ठुलो मूर्ति भगवान शिवको उग्र रूप पाँचौँ वा छैटौँ शताब्दीतिर बनाइएको थियो।
यो देख्न सक्नुहुन्छ यो यो सबै यतातिर यहाँ आएको मान्छेहरूले यो पूजापाठ पूजा गर्ने ठाउँ हो। यतातिर सब यता छ नि त। यो अब यहीँको आफ्नै यहाँको कला संस्कृति झल्काउने खालको चित्रहरूदेखि लिएर अब यो मुकुण्डदेखि लिएर होइन, मुकुण्ड यो छ नि त, कसले गाली त गर्दैन होला होइन। आहा, कम्ता सुन्दर छैन यो, कसरी बनाएको होला होइन यो। यो अब यो कपडाहरूदेखि लिएर सबको यो प्रचार गरेर आएको होइन। हाम्रो फ्ल्याग हो नि त यो, फ्ल्याग अब त्यो भइहाल्यो। अनि के भन्छ यो काठमाडौँ दरबार स्क्वायर बिग बाँकी त्यही हो होइन, बनाइरहेको छ। अनि यो यतातिर अब यो आफ्नै यहाँको लोकल स्टाइलमै होला सायद जस्तो लाग्छ। यो कस्तो, यो किनेर लिन मिल्ने हो कि कस्तो होला है? बेच्न राख्यो हो? ए यसरी बेच्न राखिएको रहेछ। अलिकति सोको लागि पनि प्लस अब बेच्नको लागि पनि होइन, त्यहाँ अब प्रदर्शन गरिएको भनौँ न। खै त कता गयो त? लगभग लगभग घुमेर अब भ्याइयो भनौँ न, भ्याइएर अब हिँड्न लाग्यो। जान कि ए अनि के भन्छ यता आइज नि यता।
के भयो?
कस्तो लाग्यो त अनि यता घुम्दाखेरि?
राम्रो।
हँ?
राम्रो।
राम्रो लाग्यो? फर्स्टचोटि आएको?
होइन।
कतिचोटि आइस्?
दुईचोटि।
दुईचोटि आइसकिस् हो? ए अब यहाँ बाहिरको अब धेरै हुँदो रहेछ क्या टुरिस्टहरू होइन, हो कि नै?
हो।
आजभोलि मात्रै हो कि जहिले पनि हुन्थ्यो?
जहिले नि।
ए अब यहाँबाट यता बाहिर निस्किनु पऱ्यो नि, यो बाटोबाट पेला पेल पेला पेल होला जस्तो छ, मान्छे टाइट होला जस्तो छ क्या यहाँ, एकदम धेरै छ होइन के होइन?
हो।
अनि अब यो म सोच्थेँ कि गाउँ कता कता किन यसरी खाली भइरहेछ होइन, सब मान्छे कहाँ गयो यसरी कहाँ गयो भनेर सोचिरहेको थिएँ होइन। सब मान्छे यतै रहेछ। यो जति पनि मान्छे बजारतिर मात्रै छ, गाउँतिर एउटा मान्छे छैन, एउटा मान्छे छैन। अब मर्दा पर्दा बिहे गर्दा जे गर्दा पनि भाडामा लिएर बिहे गर्नुपर्ने अवस्था भइसक्यो। मान्छेलाई पनि भाडामा के ल आइज है मैले त यति पैसा दिन्छु, मेरो बिहे छ, मेरो छोराको बिहे छ, मेरो नातिको बिहे छ भनौँ, मेरो आफन्त कसैको पनि बिहे छ भनेर यसो यति पैसा दिन्छु ल आइज है भनेर भन्न पर्ने दिन र भन्नुपर्ने बाध्यता आइसक्यो, अवस्था आइसक्यो। किनकि हामीहरूको अवस्था त्यस्तो अवस्था आइसक्यो, गाउँमा मान्छे छैन, एक पनि छैन। भएपछि दुई चारजना बुढाबुढी त्यस्तो मान्छेहरू मात्रै गाउँमा बसिरह।
दुःख छ नि त होइन, लास्ट दुःख छ। पहिला पहिला हुन्थ्यो यताउति तल्लो माथिल्लो घर, जति पनि मान्छेहरू हुन्थ्यो, अब भनौँ न त्यही किसिमको सहयोग हुन्थ्यो, ऐचो पैसो चल्थ्यो। अहिले त्यो पनि छैन क्या, यहाँ बजारमा न ऐचो चल्छ न पैसो चल्छ। पल्ला कोठामा बसिरहेको मान्छेले पल्ला कोठाकोलाई चिन्दैन होइन। त्यो सुनको पसलहरू पनि कति हो भने सुनको मूल्य बढेको बढेको छ, पसल पनि त्यही अनुसारले चलिरहेको होइन, जता गए सुनै सुन के, तर आफ्नो होइन होइन, के गर्नु, आफ्नो भएको भए टक्क लाइन्थ्यो। तर त्यति सोख पनि छैन, खै किन नभएर हो कि आफूसँग त्यति लगाउने इच्छा छैन। ए पारितिर पनि सुनैको छ अब यो सुन पसलतिर आइएछ कि सुन एरियातिर आइएछ, जे होस् भनौँ न, त्यो बुझौँ न। सबै देखाइसकेपछि यता रुमतिर फर्किँदैछु होइन, आफ्नो रुमतिर पनि जानै पऱ्यो नि त अब होइन। यो बाटो जान्छु म रुममा। त्यस्तो छ म जाँदाखेरि है, दिनभरि घुमेर आयो, कहाँ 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 घुमेर आयो, थकित भएर आयो, थकित भएर आयो, बिहानै एकदम लुलो लुलो भएर आयो। गएर कति धेरै काम छ, नुहाउने भनेको छु आज, अब नुहाउँछु नुहाउँदैन त्यो अब ननुहाइ नहुने अवस्था छ। तपाईँहरूलाई भिडियो मेरो कस्तो लाग्छ त्यो लाग्छ गरिदिनु होला।